हेलो एन्ड नमस्ते, welcome to our YouTube channel. आजको भिडियोमा चाहिँ म क्यानाडामा न्यू प्यारेन्ट्सले म्याटर्निटी प्लस प्यारेन्टल लिभ कति पाइन्छ भन्ने विषयमा यो भिडियो बनाइरहेको छु। एन्ड धेरैजनाको क्वेसन चाहिँ कस्तो खालको आएको थियो भन्दाखेरि चाहिँ हामी स्टुडेन्ट हुँदा अथवा हामी वर्क पर्मिटमा हुँदाखेरि पिआर नभएको केसमा चाहिँ प्यारेन्टल लिभ पाइन्छ पाइँदैन होइन, कति पाइन्छ, इलिजिबिलिटी के हो भन्ने क्वेसनहरू हामीलाई पर्सनली धेरैजनाले गर्नुभएकोले गर्दाखेरि चाहिँ यो भिडियो म सबैको लागि बनाइरहेको छु। If you are expecting baby or if you are planning to have baby होइन, यो भिडियो चाहिँ तपाईँको लागि इन्फर्मेटिभ हुनसक्छ, so that you can plan तपाईँको maternity leave and parental leaves both प्यारेन्ट्सले होइन, फादर एन्ड मदर दुईजनाले नै प्लान गर्न पनि सक्नुहुन्छ। सो ढिला नगरिकन let's start the video. अनि अर्को प्रश्न हामीलाई कस्तो खालको पनि आउँछ भन्दाखेरि चाहिँ यो म्याटर्निटी लिभ चाहिँ पेड हुन्छ हुँदैन, अथवा 100% पे गर्छ गर्दैन, कसले पे गर्ने हो, गभर्मेन्टले हो कि अथवा कम्पनीले पे गर्ने हो होइन, अथवा मैले काम गरेको कम्पनीबाट मैले छुट्टी पाउँछु कि पाउँदैन इत्यादि क्वेसनहरू चाहिँ if you are doubtful यो भिडियोमा चाहिँ म एड्रेस गर्ने ट्राई गर्नेछु। And if you are new हाम्रो युट्युब च्यानलमा, मेरो नाम प्रमोद एन्ड म र मेरो वाइफ कल्पना चाहिँ हामी क्यानाडामा छौँ। It's been almost 3 years. हाम्रो चाहिँ नयाँ बेबी भर्खरै, he is 2 weeks old. So म आफै पनि अहिले प्यारेन्टल लिभ लिएर बिदामा बसिरहेको छु। मैले चाहिँ टोटल 5 विक्सको छुट्टी एकैचोटि सुरुमै लिएर बसेको हो, so that I can take care of the baby होइन। या सो मेरो आफ्नो एक्सपिरियन्सबाट चाहिँ मैले यो भिडियो बनाएर आएको and I am looking into the Service क्यानाडाको website पनि होइन। क्यानाडामा चाहिँ एउटा म्याटर्निटी लिभ भनेर हुन्छ, अर्को चाहिँ प्यारेन्टल लिभ भनेर हुन्छ। म्याटर्निटी लिभ चाहिँ आमाले मात्रै पाउने हो भने प्यारेन्टल लिभ चाहिँ फादर एन्ड मदर दुईजनाले नै पाउने हो, and you can divide between both the parents. So maternity leave चाहिँ तपाईँले ममले मात्रै पाउने हो, यो चाहिँ आमाले मात्रै पाउँछ। यो चाहिँ अप टु 15 विक्स पाइन्छ। अनि म्याटर्निटी लिभ चाहिँ तपाईँले बच्चा हुने ड्यु डेटभन्दा 12 हप्ता अगाडिबाट चाहिँ लिन सक्नुहुन्छ। बट एगेन तपाईँले म्याटर्निटी लिभ जति अगाडि सुरु गर्नुहुन्छ तपाईँको यो total maternity and parental leave को टर्म पनि छिटै नै सकिने भएकोले गर्दाखेरि चाहिँ मोस्ट अफ प्रेग्नेन्ट वुमेन उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि they try to work till very last week of their pregnancy होइन, सो that अगाडि चाहिँ धेरै छुट्टी नलिएर बरु त्यो छुट्टी चाहिँ पछाडि आफ्टर बेबी चाहिँ लिँदाखेरि चाहिँ त्यो प्र्याक्टिकल हुने भएकोले गर्दाखेरि। But again up to you, you can take it as early as 12 weeks before the due date. अनि म्याटर्निटी लिभ चाहिँ फादरले पाउनुहुन्न, सो फादरको लागि चाहिँ प्यारेन्टल लिभ हुन्छ। Now parental leave चाहिँ दुई प्रकारको छ, एउटा चाहिँ स्ट्यान्डर्ड प्यारेन्टल लिभ भन्छ, अर्को चाहिँ एक्सटेन्डेड प्यारेन्टल लिभ भन्छ। स्ट्यान्डर्ड प्यारेन्टल लिभ चाहिँ एकजनाले 35 विक्ससम्म लिन मिल्छ, and if you plan to take extended parental leave एकजना प्यारेन्टले चाहिँ 61 विक्स म्याक्स लिन पाउने हो। सो let's चाहिँ मदरले चाहिँ 35 विक्सको स्ट्यान्डर्ड प्यारेन्टल लिभ लिनुभयो भने चाहिँ फादरले चाहिँ 5 विक्स को प्यारेन्टल लिभ पाउने भयो। Or if father needs more than 5 weeks उहाँले चाहिँ आफ्नो वाइफको छुट्टीबाट चाहिँ खोज्न मिल्छ। I mean like you can share the leave, 35 5 गर्दा भयो अर 30 10 गर्दा भयो होइन। सो डिपेन्डिङ तपाईँले चाहिँ कसरी सेयर गर्न मन छ। But one parent can not take more than 35 weeks in case of standard parental leave. Or तपाईँले एक्सटेन्डेड लिँदै हुनुहुन्छ भने चाहिँ you can take up to 61 weeks. र एक्सटेन्डेड प्यारेन्टल लिभको केसमा चाहिँ हस्बेन्ड अर फादर भनौँ न can take up to 8 weeks of parental leave and the mom can take up to 61 weeks. But again you can share it होइन। अब ममले चाहिँ 61 नै लिनुपर्छ भन्ने छैन, mom can take less and बाँकी रहेको नम्बर अफ डेज चाहिँ you can transfer to the husband or the dad. तपाईँलाई के लाग्न सक्छ भन्दाखेरि चाहिँ ओके मैले चाहिँ 61 विक्ससम्मको बिदा पाउँछु भने चाहिँ मैले स्ट्यान्डर्ड प्यारेन्टल लिभ किन लिनु त होइन, म छोटो छुट्टी किन बस्ने त, लामो छुट्टी बस्छु नि त भन्ने तपाईँलाई लाग्न सक्छ होइन। बट तपाईँले पाउने जुन इआई बेनिफिट्स हुन्छ, तपाईँलाई गभर्मेन्टले दिने जुन पेड लिभ भनौँ न होइन, if you take standard parental leave and maternity leave all together combine गर्ने हो भने चाहिँ यो एक वर्षको हुन्छ। यो केसमा चाहिँ तपाईँले आफ्नो स्यालेरीको 55% मात्रै तपाईँले थ्रु इआई पाउनुहुन्छ भने, but if you take extended parental leave plus maternity leave which is total of 18 months, त्यो लिएको केसमा चाहिँ तपाईँले every month 35% of your monthly salary मात्रै पाउनुहुन्छ। सो अगेन है, त्यो लामो बिदा लिँदैमा चाहिँ फाइदा हुन्छ भन्ने हुँदैन। लामो बिदा लिँदाखेरि चाहिँ तपाईँले एभ्री मन्थ पाउने बेनिफिट्स चाहिँ कम हुन्छ। तपाईँले 1 इयरको लिनुभयो भने चाहिँ तपाईँले एभ्री मन्थ पाउने EI benefits चाहिँ अलिकति बेसी हुन्छ। So you can plan accordingly. But तपाईँलाई अर्को कन्फ्युजन के हुनसक्छ भन्दाखेरि चाहिँ मेरो ग्रस मन्थली इन्कमको 55% पाउने हो या फिर नेट मन्थली इन्कमको चाहिँ 55% पाउने हो भनेर अर्को कन्फ्युजन हुनसक्छ। EI वेबसाइटमा चाहिँ के लेखाएको छ भन्दाखेरि चाहिँ you will get 55% of insurable income भन्छ in case of standard parental leave, होइन। अब एक्सटेन्डेड लिनु भएको छ भने चाहिँ 33% of your insurable weekly income and which cannot be more than $695 a week in case of standard parental leave, and extended को केसमा चाहिँ it cannot be more than $417 a week. अब कुरा गरौँ यसको लागि चाहिँ इलिजिबल को को हुन्छ त, के PR भएको ले मात्रै EI benefits अथवा यो paid maternity and parental leave पाउने हो त भनेर चाहिँ तपाईँलाई कन्फ्युजन छ भने चाहिँ no, students are also eligible, work पर्मिटमा भएकोहरू पनि इलिजिबल हो यसको लागि चाहिँ, PR हुनैपर्छ भन्ने छैन। But there is a condition, तपाईँले लास्ट 1 इयरमा at least 600 insured hours of work चाहिँ काम गरेको हुनुपर्छ भनौँ न। एटलिस्ट त्यति बराबरको तपाईँको इम्प्लोयरले चाहिँ तपाईँको EI contribute गरेको चाहिँ हुनु पर्यो। एन्ड अगेन यो कन्ट्रिब्युसन्स EI जाने कन्ट्रिब्युसन भनेको चाहिँ तपाईँको एभ्री पेचेकबाट चाहिँ डिडक्ट भएर EI हामीले एभ्री मन्थ अथवा एभ्री बाई विकली पे गरिरहेकै हुन्छौँ। सो त्यसकै बेनिफिट चाहिँ हामीले यो पाउने हो। So if you are a student होइन, तपाईँको चाहिँ लिमिटेड आवर्स मात्रै काम गर्न मिल्छ। So you have to check with your employer तपाईँको चाहिँ लास्ट 1 इयरमा टोटल कति आवर्स कन्ट्रिब्युसन भएको छ, तपाईँ इलिजिबल हुनुहुन्छ कि हुनुहुन्न EI लागि भनेर हो। इफ तपाईँ फुल टाइम काम गर्न मिल्ने वर्क पर्मिटमा हुनुहुन्छ र काम गर्दै हुनुहुन्छ भने 600 आवर्स भनेको चाहिँ it doesn't take like 5-6 महिनामा तपाईँको 600 आवर्स पुग्न सक्छ। एन्ड तपाईँले EI claim गर्नको लागि चाहिँ अफकोर्स तपाईँको सिन नम्बर हुनु पऱ्यो। अफकोर्स सिन नम्बरै नभइकन त अब हामीले काम गर्न पनि मिल्दैन र हामी आउने बित्तिकै सिन नम्बर सबैले एप्लाई गरेकै पनि छौँ। अर्को भनेको चाहिँ तपाईँको भ्यालिड स्ट्याटस पनि हुनुपर्छ है। तपाईँको वर्क पर्मिट एक्सपायर भएको अथवा स्टडी पर्मिट एक्सपायर भएको केसमा पनि तपाईँले EI claim गर्न चाहिँ मिल्दैन। बट if तपाईँ इम्प्लाइड स्ट्याटसमा हुनुहुन्छ, तपाईँको एक्सपायर हुनुभन्दा अगाडि नै तपाईँले रिन्यूको लागि एप्लाई गर्नु भएको छ र तपाईँलाई वर्क अथोराइजेसन लेटर आएको छ भने चाहिँ again you can claim EI. And अरू ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ इफ तपाईँ प्यारेन्टल लिभमा हुनुहुन्छ अरू म्याटर्निटी लिभमा हुनुहुन्छ भने चाहिँ तपाईँको अरू सोर्स अफ इन्कम हुनु हुँदैन। अरू सोर्स अफ इन्कम भयो, बिचमा कहीँबाट इन्कमहरू आयो तपाईँको भने चाहिँ you have to update Service Canada र त्यसले चाहिँ तपाईँको EI बेनिफिट्समा एफेक्ट गर्छ। र तपाईँले क्यानाडा छोड्न मिल्छ मिल्दैन भन्ने कुरामा चाहिँ तपाईँको प्यारेन्टल र म्याटर्निटी लिभको केसमा चाहिँ तपाईँले क्यानाडा छोड्न मिल्छ इफ तपाईँको भ्यालिड स्ट्याटस छ भने चाहिँ, र तपाईँको अरू केसको अरू different type of EI apply गरेको केसमा चाहिँ मिल्दैन होइन। सो बट एनिवे यो केसमा चाहिँ मिल्छ। एन्ड यो EI हामीले एप्लाई गरिसके पछाडि चाहिँ कति दिनमा तपाईँको बेनिफिट्स आउन सुरु गर्छ त्यो चाहिँ it depends case to case, but Service क्यानाडाले के भन्छ भन्दाखेरि चाहिँ it can take up to 28 days to receive your first payment भन्छ है। सो भनौँ न अलमोस्ट 1 मन्थ चाहिँ तपाईँले केही पनि पाउनुहुन्न। So you have to plan your expenses accordingly होइन। तपाईँको रेन्ट, क्रेडिट कार्ड यी सबै एक्सपेन्सेसहरू चाहिँ अगाडि अलिकति सेभिङहरू गरेर चाहिँ राख्नुपर्ने हुन्छ, सो that at least तपाईँको 1 मन्थ अर अलिकति लामो समय पनि EI बेनिफिट्सहरू आउन सुरु गरेन भने पनि एटलिस्ट तपाईँलाई एफेक्ट गर्दैन तपाईँको मन्थली एक्सपेन्सेसमा होइन। अनि अर्को मेन कुरा भनेको चाहिँ तपाईँले यो इन केस अफ ड्याड है, म के भन्छु भन्दाखेरि तपाईँले चाहिँ बच्चा हुने बित्तिकै तपाईँको त्यो 5 weeks or like however यो प्लान होइन, त्यो छुट्टी चाहिँ तपाईँले इमिडिएटली लिनुपर्छ भन्ने छैन। अगेन अप टु you होइन। त्यो चाहिँ तपाईँले विदिन अ इयर जहिले लिए पनि हुन्छ। अर तपाईँको वाइफको छुट्टी सकिसके पछाडि चाहिँ एन्ड you can start आफ्नो छुट्टी होइन, सो that बेबीको केयर गर्नको लागि कोही न कोही त्यहाँ हुन्छ। अर तपाईँको वाइफको डेलिभरी भइसके पछाडि you can take few weeks and then you can split र अलिकति पछाडि अरू बाँकी रहेको छुट्टी लिन्छु भनेर त्यसरी स्प्लिट गरेर पनि लिन सक्छ। एकमुष्ट एकैचोटि लिनुपर्छ भन्ने हुँदैन। But again, check with Service Canada. तपाईँ फिजिकल्ली गएर पनि सर्भिस क्यानाडामा बुझ्न सक्नुहुन्छ or you can call them, होइन। म फोन नम्बर चाहिँ यहाँ राखिदिन्छु। एन्ड EI apply गर्न चाहिँ you can apply through your My Service Canada account. वाइफले छुट्टै र हस्बेन्डले छुट्टै आफ्नो आफ्नो क्लेमहरू चाहिँ एप्लाई गर्ने हो। I think हामीलाई आएको questions, most of the questions, queries चाहिँ कभर गर्छ यो भिडियोमा। या इफ हामीले केही छुटायौँ र तपाईँलाई अरू केही जिज्ञासा छ regarding parental leave, maternity leave, होइन, अर बेनिफिट्सको बारेमा, अरू कसरी एप्लाई गर्ने, or any other inquiries, if you are new parent, होइन, if you are expecting baby, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अरू मेसेज गर्न सक्नुहुन्छ। Yeah, I think that's all for this video. Thank you so much. अनि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि यो भिडियो चाहिँ you can share to someone who is expecting baby or who are new in Canada. Thank you. Have a good day. Bye bye.